अब चाहिँ हामी अफिसियल्ली बिचतर्फ लाग्यौँ है। हेर्नुहोस् है गोविन्द सर, यता हेर्नुहोस् न, हजुरलाई कस्तो लागिरहेछ आजको यात्रा? बिन्दा। कहाँ हिँडेको यसरी बिचमा? बिच जाने क्रम जारी छ। केही समयमा हामी बिचमा पुग्छौँ। अहिले चाहिँ यो बिचको वरिपरिको जुन चाहिँ साइडवाकमा हिँडेर जाँदैछ, हेर्नुहोस् न कस्तो दामी छ।
मान्छेहरू जोगाउने।
के बिच, यो चाहिँ मार्टेल बिच अफिसियल्ली हामी इन्टर गरिसक्यौँ। अब 20 स्टेप हिँडेपछि हामी मार्टेल बिच पुग्छौँ है।
खोइ वर्षा।
वाह, एकदम गर्मी छ आज, 90 जति छ।
खोइ गर्मी छ, एकदम गर्मी, तर विन्ड आएको छ, विन्ड पनि छ सँगै।
गर्मी कस्तो छ? विन्ड पनि छ। वा, clear water. Officially we are in Myrtle Beach न।
सनस्क्रिन लाउनु अनि खोलामा जानुपर्छ है त।
यो चाहिँ साउथ क्यारोलिनाको मार्टल बिचमा हामी अफिसियल्ली बसिसक्यौँ।
अनि यता उतानिर स्काई will, यो त खतरा स्काई will रहेछ नि अहिले।
sky will हेरौँ न,
नानी
स्काई will रहेछ यहाँनिर।
छ। ओइ वृष्टि
यहाँनिर चाहिँ हामी स्काई will हेर्नुहोस् है एकदमै। ओके, एकछिन है, जाउँ, let's go guys.
खोइ वर्षा
म यहाँ छु भन्छु नि। Okay, officially we are in a beach. न। अहिले चाहिँ यहाँको टेम्परेचर चाहिँ 92 छ।
Mermaids exist. Did you know that?
Yes,
Then they're going to this side.
चिन्ता भएकै छैन, कुनै समस्या छैन। Officially we are inside the South Carolina Myrtle Beach.
South Carolina.
Yeah.
South Carolina.
ल हेर्नुहोस्,
Wow, so beautiful है साउथ क्यारोलाइना।
So nice.
हो नि त भनिरहेको
One of the beautiest beach in the world.
यो चाहिँ बडुवाको
यतै पनि
यो के भनेको चाहिँ be careful so at your own risk
एकदम। अब चाहिँ हामी अफिसियली बिचभित्र पसिसक्यौँ।
छ, पर पर जानु अहिले
अफिसियली बिचभित्र पसिसक्यो हामी। अब कस्तो लाग्दैछ त यो?
एकदम
कस्तो रहेछ त बिचको यो परिवेश?
अब यता योदेखि यता फर्काउनु
यहाँ हेर्नुहोस् न, यो चाहिँ मार्टेल बिचभित्रको केही अंशहरू हो।
रेन्ट गर्नुपर्छ।
रेन्ट गर्दा भइहाल्छ त एउटा
It's too hot already.
भिडियोमा रहनु होला।
सोधौँ न। हेलो एभ्रिवान, अब अहिले चाहिँ हामी ब्रडवे वाक गर्दैछौँ। एकदमै मजाले ब्रडवे वाक हुँदैछ यो साउथ क्यारोलाइना स्टेट माइटल बिचमा चाहिँ। आज हामी बिहानदेखिको अहिलेसम्म चाहिँ घुम्ने र डुल्ने यात्रा मात्रै भयो। अहिले चाहिँ ब्रडवे वाक, यहाँबाट हामी त्यो क्यानोपीसम्म पुगेर एक राउन्ड घुमेर चाहिँ त्यसको बादमा होटेल जान्छौँ। टोलीहरू अगाडि आफ्नै गतिमा हिँडिरहरहेका छन्। हेलो टोलीहरू, के छौ? कस्तो हुँदैछ आजको यात्रा? यहाँ भन्नु पऱ्यो नि त हौ यता फर्केर।
एकदम राम्रो छ।
कस्तो मजा आइरहेछ? अङ्कित सर कस्तो हुँदैछ? यहाँ एकदम रमाइलो। यो मार्टल बिच चाहिँ आउनै पर्ने ठाउँ रहेछ। अब चाहिँ एउटा स्केजल जस्तो बनाएर आउँदा हुने रहेछ। एकदमै एकदम क्या यो तपाईँको बिजी पनि होइन, स्लो पनि होइन, एकदम मोडरेट, एकदमै रमाइलो छ है दर्शकवृन्द। आउनुहोस्।
तिमीलाई भोक लागेको रहेछ।
भोक लागेको नसाथी हो के पानीमा कति खेली त।
भोक लाग्यो भने खान्छन्, तिर्खायो भने खान्छन्। यो चाहिँ आजको यात्रा। गोविन्द सर, आजको यात्रा कस्तो भयो भनिदिनु पर्यो।
ए बिन्दास झकास छ नि हौ,
तपाईँलाई एकदम कस्तो लाग्यो यो मार्टल बिच चाहिँ कस्तो रहेछ?
मजाकै छ, राम्रै छ। आज वेदरले पनि साथ दिएको छ।
यसमा भन्नु वेदर चाहिँ कस्तो लाग्यो? कति रहेछ?
फेरि
पत्रु छ नि।
अन्डा पोल्नुमा लाग्नु, अन्डा चाहिँ मजाले पाक्ने खालको वेदर रहेछ हौ।
यो वेदरको बावजुद पनि हामीले वेदरलाई च्यालेन्ज गरेर पनि हाम्रो यात्रा क्रम जारी नै छ।
काँचे मिस्टी खर्साङ आहाना ओइ मिस्टी काँचे
त्यो डेक वाक माथिबाट चाहिँ डेकमा बसेर हेर्न सकिन्छ। अहिले म योबाट माथि गएर चाहिँ सम्पूर्ण यो बिचको परिफेर चाहिँ देख्न सकिन्छ। एकदमै राम्रो छ। पायर पार्किङमा पस्न आँट्यौँ। गर्दै आनन्द लिनुहोला। ल हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै यो होटेलहरू चाहिँ हामी बस्ने होटेल चाहिँ यही हो, यही देखेको ठुलो होटेल हो। एकदमै राम्रो छ है यो मार्टल बिच चाहिँ। अब हामी चाहिँ Pier 14 restaurant and lounge Myrtle बिचमा पस्छौँ। ल हेर्नुहोस्,
तपाईँको ब्लगमा यो हाल न।
गोविन्द सर, वेदरले च्यालेन्ज दिएको छ नि होइन?
दामी हेर नि त, यहाँ त
Excuse us, sorry.
No, good.
हेर्नुहोस्, अब हामी यहाँनिर यो ब्रडवे वाकको पियर 14मा प्रवेश गर्न गइरहेका छौँ। नानी, that is restaurant. आउँदैछौ यता, भित्र पस्नुपर्छ, यतातिर पर्खिनु।
वाक एकदम बबाल तरिकाले हुँदैछ। Hello hello hello, welcome back again. अब यो बिचको बारेमा चाहिँ दुई शब्द फेरि राख्न गइरहेको छु। यिनीहरूको the way of design चाहिँ डिफ्रेन्ट छ, हेर्नुहोस् ल। अब यहीँनिर यत्रो समुद्रको छाल यो ब्राकेटसम्म आइसकेको छ, तर यत्रो 70-80 मिलियन डलर हालेर बिल्डिङ बनाएर हाउसिङ बनाइरहेको छ, यो होटलहरू बनाइरहेको छ। के हो के हो यिनीहरूको यो चुरे बुद्धि नि। परेवा छन्, सबै प्रकारका जनावरहरू उपलब्ध रहेछन्। एकदमै रमाइलो वातावरण छ। ल हेर्नुहोस्, मर्टल बिच, साउथ क्यारोलाइना, रमाइलो ठाउँ रहेछ। जे होस्, छोटो समयमा आएर रमाइलो गर्न पाइयो, मन हर्षित छ। यदि तपाईँहरू पनि भ्याकेसन सेलिब्रेट गर्न चाहनुहुन्छ भने र प्लान गर्नुभएको छ भने चाहिँ कृपया यो ठाउँलाई पनि नबिर्सिनु होला। यो ठाउँमा पनि यस्ता धेरै रमाइला दृश्यहरू हेर्न पाइन्छ, युज गर्न पाइन्छ। त्यति धेरै एक्सपेन्सिभ पनि छैन। यो चाहिँ मर्टल बिच, नर्थ साउथ क्यारोलाइना हो। त्यति धेरै महँगो पनि छैन, ठिक्कै एफोर्डेबल दाम छ। यहाँनिर अब बिचमा बसेको फ्री हो। यो चेयरहरूको चाहिँ तपाईँको त्यो 40-45 डलर तिर्नुपर्छ छाता र चेयरको चाहिँ। अरू भन्नुहुन्छ भने यसमा अब खानाहरू त तपाईँहरूको त्यही हामी अब जहीँ पनि त ओसियन बिचको छेउमा त त्यही हो, महँगै पर्छ। यहाँ तपाईँहरू यदि साउथ क्यारोलाइना तपाईँहरू यो समरमा आउँदै हुनुहुन्छ भने चाहिँ एयरबिएनबी चाहिँ बेस्ट सोल्युसन हो। किन भन्नुहुन्छ भने तपाईँको होटल रुमहरू तपाईँको अब 700, 600, 800 पर्छ यो बिच फ्रन्टमा। मैले एउटा एयरबिएनबी चाहिँ यहाँबाट 5 मिनट उता लिएँ होइन, एकदम सरल सरल दाममा 4-5 दिन, 5 दिनको लागि लिएको छु, एकदमै सरल दाममा। त्यसैले बरु होटलभन्दा एयरबिएनबी हेर्नुभयो भने सबै आफ्नै हुन्छ, तपाईँको पार्किङ आफ्नै, घर आफ्नै, जे गरे पनि हुन्छ, एकदमै रमाइलो हुन्छ। हामीले चाहिँ यसरी इन्जोय गऱ्यौँ, हजुरहरूले पनि कसरी इन्जोय गर्नुभयो कमेन्टमा लेखिदिनु होला। गोविन्द सर, यहाँ तपाईँलाई विशेष मन परेको चाहिँ के हो, सरलमा भनिदिनुहोस् त।
यहाँको अब परिदृश्यमा होटलहरू मजा मजाको छ।
यहाँको यो मौसम चाहिँ कस्तो लाग्यो आजको चाहिँ?
मौसम ठिक छ, पानी चाहिँ एकदम, यहाँको जुन पानी चाहिँ एकदम क्लियर छ, नुहाउनको लागि मजा आउँछ, खेल्नको लागि।
हजुर भित्रै पसेर खेल्नुभयो? समुद्रभित्रै पस्नुभयो?
समुद्रमा पस्यो अनि छेउछेउमा
मजै आयो।
यसो स्नान चाहिँ गरियो,
स्नान मजाले गरी लोटा लिएर आउनु पर्ला है सर,
लोटा तौली झाडा छ अरे नि त।
लोटा तौली लिएर। दर्शक जे होस् बालबच्चाहरू एकदम खुसी भयो। दर्शक पनि एकदमै रमाइलो, क्लियर पानी चाहिँ क्लियर छ है त। दर्शक पनि आएर एक नर्थ केरोलाइना, साउथ क्यारोलाइनाको तपाईँको यो भनौँ यहाँको यो मुख्य केन्द्र क्षेत्रलाई चाहिँ तपाईँहरूले आएर शोभा बढाइदिनु होला भन्दै म यो भिडियो स्टप गर्न चाहन्छु। भिडियोमा रहिरहनु होला, अन्त अरू केही क्रियाकलाप गऱ्यो भने पनि हजुरलाई म भिडियोमा अपलोड गरेर देखाउनेछु भन्दै यो भिडियो चाहिँ यहीँ राख्न। अब चाहिँ हामी अफिसियल्ली डेक वाक गर्दैछौँ है। जनताहरू डेक वाकको लागि आउँदैछन्। यो डेक वाक हुँदैछ, यो चाहिँ ओसियन माथि चाहिँ डेकमा हामी वाक गर्दैछौँ।
एकदमै रमाइलो छ। यदि तपाईँहरू पनि भिडियो गर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज, यो चाहिँ राइट टाइम रहेछ। टेम्परेचर पनि 95, 96 जति छ। एकदमै गर्मी छ, हेर्नुहोस् न। केही छैन नि, ओसियन बाइकहरू सब ओसियनको माथि चाहिँ देखिन्छ। हवस् त दर्शक, भिडियोमा रहिरहनु होला भन्दै यो भिडियो चाहिँ म यहीँनिर राख्न चाहन्छु। हवस् त, see you next. Hello guys, welcome back to my vlog. आज चाहिँ हामी यो बिचमा चाहिँ धेरै धेरै इन्जोय गरेर एकदम मस्त मौला स्टाइलमा बसिरहेको छौँ है। हेलो, कस्तो लाग्दैछ हौ beach? Hello Govind sir, hello Govind sir, यहाँ हेर्दा फोटो यता आउनुहोस् न।
पानी पानी पानी।
सो एकदमै रमाइलो भइरहेछ, हेर्नु न यो समुद्र, यतो डल्लै यो समुद्रमा चाहिँ मार्टियल बिच साउथ केरलामा है। यसमा चाहिँ आज चाहिँ बडो आनन्दपूर्वक मजाले खेलियो। हाम्रो भदै र दाजु खेल्दैछ। यस्तै छ, रमाइलो लिने क्रम र दिने क्रम भइरहेछ। हाम्रो ठुल्दाइमा पुरा समुद्रमा एकदम उहाँ चाहिँ ठुल्दाइ स्विमिङ गरिरहनु भएको छ, यता भदै, यता छोरी, एकदम मस्त मौला पाराले यहाँ भइरहेको स्विमिङ भइरहेछ। तपाईँहरू पनि आफ्नो बालबच्चा लिएर सक्नुहुन्छ भने समरमा आएर रमाइलो लिनु होला, एकदमै राम्रो छ। अनि नबिर्सिकन मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भयो भने हजुरहरूले धेरै धेरै भलो गर्नुहुनेछ भन्दै यो भिडियो यहीँ राख्न गइरहेको छु है।